बालकदेखि जवानसम्म र जवानदेखि बुढासम्म एउटै शब्द गुन्जिन्थ्यो, थाहा छ तपाईँलाई? केपी बा I love you, KP बा I love you, I love you KP बा भनेर गुन्जिन्थ्यो केही वर्ष अगाडि। अथवा तै पनि एमाले मै पनि एमाले भनेर पार्टीको नाम पनि त्यही अनुसार गुन्जिन्थ्यो केही वर्ष अगाडि। यति लोकप्रिय थिए, यति लोकप्रिय थिए केपी बा होइन, अहिले आएर एक दुई वर्षको अन्तरालमा सबै खत्तम बनाए के। हेलो साथीहरू, welcome to my another video. आज म तपाईँलाई केपी बा ओली होइन, जस्तै खड्गप्रसाद अथवा केपी शर्मा ओलीको बारेमा किन यति धेरै विरोधात्मक भएका छन् भनेर भन्ने छु। केही कारणहरू आफूले बुझेको जानेको होइन। सर्वप्रथम त अस्ति जुन 30 सेप्टेम्बरमा अमेरिका भ्रमणमा गएर फर्किएका थिए, फर्किए लगतै एयरपोर्टमा उनले के भनेका थिए थाहा छ? मिडियाले एउटा क्वेसन गर्यो के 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 उपलब्धि गर्नुभयो होइन, नेपालमा यत्रो बाढी गयो, अब नेपाल एकदमै दयनीय अवस्थामा पुग्यो र तपाईँले के उपलब्धि गर्नुभयो अमेरिका गएर र के के उपलब्धि गरेर आउनुभयो भनेर सोद्धाखेरि उनले एकदम विरोधात्मक जवाब दिएका छन् क्या। के भनेका छन् थाहा छ? के म भैँसीको दुध दुन गएको हो र दुध ल्याउनलाई भनेका छन् क्या। त्यस्तो अब त्यसरी जवाब नदिनुपर्ने एउटा उनले बिर्सिन्छन् क्या कतिखेर, म प्रधानमन्त्री पदमा छु भन्ने कुरा नै बिर्सिन्छन् होइन। अब त्यस्तो कडा होइन, त्यस्तो एकदम विरोधात्मक सबैले विरोध गर्ने खालको प्रत्युत्तर दिनु राम्रो हो र होइन नि होइन। त्यही भएर उनले त्यस्तो नभन्नुपर्ने होइन। उनले के भन्नुपर्ने भनेपछि होइन, बरु मेरो सोचमा मेरो विचारमा चाहिँ अब त्यस्तो गम्भीर महत्त्वपूर्ण काम पनि थिएन त्यस्तो खासै होइन। परराष्ट्र मन्त्री आर्जु राणालाई जिम्मा दिएर होइन, केही दिनमै होइन, जस्तै भारतका प्रधानमन्त्री पनि गएका थिए, प्रधानमन्त्री 3 दिनमै फर्किए त होइन। देशको स्थिति अब देशमा पनि अविरल वर्षाका कारण केही क्षति हुनसक्छ कि भनेर उनी फर्किए। अब हाम्रो नेपालमा त्यस्तो गम्भीर त्यस्तो महत्त्वपूर्ण काम त केही थिएन होला त्यस्तो होइन, उपलब्धि गर्नुपर्ने केही थिएन होला। अब हाम्रो परराष्ट्र मन्त्री आर्जु राणालाई सुम्पेर आफू आउन पनि सक्थे। अब होइन, आएनन् रे। अब नआए पनि त्यस्तो अब बाढी पीडितले ग्रसित भएको बेला होइन, त्यसरी आएर कडा एकदम विरोधात्मक उत्तर दिनु चाहिँ सही होइन है। आउनुहोस् आज हामी केपी शर्मा ओली गएको 2 वर्षमा किन यसरी विरोधात्मक हुँदै गए होइन। पहिला त्यस्तो लोकप्रिय मान्छे होइन, त्यस्तो गीतहरू गुन्जिने, तै पनि एमाले मै पनि एमाले भन्ने गीत गुन्जिने बेला होइन, I love you KP बा बच्चादेखि जवानसम्म र जवानदेखि बुढासम्म सबैका लोकप्रिय भएका केपी ओलीका बारेमा अहिले किन जताततै चर्चा परिचर्चा एकदम विरोधात्मक चर्चा परिचर्चा भएको छ बुझौँ है। 2072 सालको संविधान बनेपछि पहिलो पटक प्रधानमन्त्री बनेका थिए केपी शर्मा ओली र अहिले गएको 10 वर्षमा 4 चोटिसम्म प्रधानमन्त्री भइसकेका छन्। 2072 सालमा जब उनी पहिलोचोटि प्रधानमन्त्री भए होइन, त्यति बेला विनाशकारी भूकम्प र भारतको नाकाबन्दीले गर्दा देशको अर्थतन्त्र एकदमै स्थिर भएको थियो, तपाईँलाई थाहा छ। र जब भारतमा त्यति बेला नाकाबन्दी भयो होइन, नाकाबन्दी भए लगतै उनी एकदमै चर्चा परिचर्चामा होइन माथि पुगे क्या होइन, एकदमै चर्चा परिचित भए, अब लोकप्रिय भए, एकदमै जनताको लोकप्रिय भए होइन। त्यो नक्सा सम्बन्धी पनि अध्ययन गरेर चुच्चे नक्सा त्यति बेला निकालेको होलान् क्यारे होइन। अब त्यही भएर त्यति बेला चर्चा परिचर्चा निकै थियो। अब 2074 साल होला सायद, त्यति बेला केपी शर्मा ओलीले के भनेको थिए, घर घरमा ग्यास, त्यो पनि पाइपबाट, अनि पानी जहाज, नेपालमा पानी जहाज आउँछ अरे होइन, के के नयाँ नयाँ नौला नौला सपनाहरू देखाएर त्यति बेला पनि के थियो त, लोकप्रिय नै भएका थिए के, लोकप्रिय भएका थिए, एकदमै लोकप्रिय भएका थिए। र अहिले आएको यो दुई वर्षमा किन फेरि लोकप्रियता किन त्यसरी गुमाउनु पर्यो भन्ने कुरा हो के। अब यसरी लोकप्रिय भइसकेका थिए अघिल्लो वर्षहरूमा केपी शर्मा ओली होइन, त्यति बेला जताततै पनि तै पनि एमाले मै पनि एमाले, I love you KP बा भन्ने कुरा बच्चादेखि वृद्धसम्म नारै जुलुस थियो क्या होइन। त्यति बेला त्यो भइसकेपछि लगतै केपी शर्मा ओलीले उपलब्धि पाएको भने त्यही चुच्चे नक्सा, चुच्चे नक्सा पनि अझ पूर्ण रूपमा नेपालको नभएको होइन, त्यो चुच्चे नक्सामा मात्रै चुच्चे नक्सा भएको, जमिनमा भएको छैन भन्ने कुरा यथावत तपाईँलाई थाहा होला होइन। अझै पनि अब भारतले पनि अझै त्यो चुच्चे नक्सा सहितको नक्सा निकालेको छैन भन्ने कुरा विरोधात्मक छ क्या अझै पनि होइन। अब त्यो पूर्ण रूपमा फाइनल नभए पनि त्यहीको कारणले चर्चा परिचर्चा पाइरहे। उनको डोमिनिङ स्पिच जुन उनले बोल्ने तरिका छ त्यो चाहिँ एकदम खरो छ क्या, एकदम कडा दिन्छन् क्या होइन, कडा भन्नाले एकदम विरोधात्मक के। अब ठिकै थियो, उनी एउटा सामान्य एउटा कुनै पदमा रहेको भए त्यो ठिकै थियो क्या। अब अहिले त उनी सम्माननीय प्रधानमन्त्री भइसकेका छन्, त्यो पनि अहिले हो र 4 चोटिसम्म भइसकेका छन् कि यो 10 वर्षमा होइन।
त्यस्तो पदमा रहेर उनले बोल्ने त्यो डोमिनिङ स्पिच होइन, अरूलाई असर पर्छ कि पर्दैन भन्ने कुरा, सांसदमा सभामा कस्तो बोल्छन् के गर्छन् होइन, उनले बालेनलाई पनि के के अब त्यस्तै तुच्छ शब्द त नहोला होइन, त्यही पनि एकदम के किरा फट्याङ्ग्रा जस्तो सोचले बोल्छन् होइन। रवि लामिछानेलाई भँगेरा भनेको तपाईँलाई थाहा छ होला होइन। अब केपी शर्मा ओलीले प्रधानमन्त्री जस्तो पदमा रहेर जनताको मन जित्नको लागि पनि आफू सानो हुनुपर्ने होइन र, होइन। त्यही भएर उनले बोल्ने बोली एकदमै कटाक्ष हुन्छ क्या, एकदमै एकदमै विरोधात्मक हुन्छ, सबैतिर चर्चा परिचर्चा हुन्छ। हुन त केपी शर्मा ओलीले उखानबाटै देश चलाएका छन् भन्ने कुरा हुन्छ। मलाई लाग्छ यो पुरानो राजनीति होइन, पुराना नेता पुराना राजनीति चलखेल हुन्जेल देश कुनै पनि हालतमा नयाँ बन्न सक्दैन, त्यही पुरानै देश हो होइन। अब बुढापाका हुन्जेल पुरानै देश हो, बुढापाका सकेपछि फेरि नयाँ युवाको पालो आएपछि मात्रै देश बन्ला, नत्र पुराना नेताहरू पुराना राजनेताहरू हुन्जेल देश बन्ने छाँटकाँट कुनै पनि हालतमा छैन है। र उनी आफ्नो लोकप्रियता गुमाउनुको अर्को कारण हो करप्सन होइन। भन्न त उनले भन्छन् अब भ्रष्टाचार म गर्दै गर्दैन होइन, गर्न पनि दिन्न भन्छन्, तर मिडियामा चर्चा परिचर्चा भएको हुन्छ कि भ्रष्टाचार गर्ने ठुला ठुला भ्रष्टाचारीहरूलाई उनले संरक्षण दिएको भन्ने कुरा सुन्नमा आउँछ होइन। अब त्यत्तिकै हावा नलागी पात त हल्लिँदैन होला, तपाईँलाई थाहा छ होइन। त्यही भएर उनले करप्सनमाथि पनि चलखेल गर्छन् क्या होइन, गर्छन् जस्तो लाग्छ मलाई होइन, संरक्षण गर्छन् यताउता होइन। करप्सनले गर्दाखेरि नत्र त्यत्रो लोकप्रियता भएको मान्छे होइन, एक्कासी किन यसरी आश भएको मान्छे निराशामा परिवर्तन हुन्छ त? आखिर तपाईँलाई थाहा छ होला नै होइन, भ्रष्टाचार विरुद्ध अब कुन कुन काण्डमा मुछिएका छन् केपी शर्मा ओली संरक्षण गर्नेमा है। जस्तै यो व्हाइट बोडी भन्ने नाम तपाईँ सुन्नुहुन्छ होला, व्हाइट बोडी भ्रष्टाचार प्रकरणमा पनि मुछिएका छन् केपी शर्मा ओली। त्यस्तै ओम्नी प्रकरणमा पनि मुछिएका छन् होइन, थाहा छ तपाईँलाई। त्यस्तै यति प्रकरण अनि त्यस्तै गिरिबन्धु प्रकरणमा मुछिँदै आएका भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने उनको नाम पनि आउँछ होइन। अनि त्यस्तै विभिन्न विभिन्न भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने उनको नाम आउँछ क्या, विभिन्न त्यस्तै नाम आउँछ होइन। त्यही भएर उनले लोकप्रियता गुमाउनुको मुख्य कारण यो पनि एउटा रहेको छ। अनि अर्को कारण रहेको छ मिडिया, सोसल मिडियामा पपुलारिजम कतिको छ भन्ने कुरा उनले देखाइदिएका छन् कि होइन। त्यही अब अहिले पनि तपाईँलाई अहिलेको तत्कालै कुरा तपाईँलाई थाहा छैन होला होइन, अहिले तत्कालै कुरा बालेन शाहसँग सोसल मिडियामा सिँगौरी खेल्दै ठिक्क छ अहिले चाहिँ होइन। प्रधानमन्त्री जस्तो पदमा रहेर उनले निर्देशन दिनु छुट्टै छ होइन, सिँगौरी खेल्छन् क्या, उखान टुक्कामा देश चलाउने जस्ता कुरा गर्छन्, सिँगौरी खेल्छन् होइन, यस्तो भएन उस्तो भएन के गरेको भनेर तुच्छ शब्द प्रयोग गर्छन् कहिलेकाहीँ होइन। केही दिन अगाडि तपाईँलाई थाहा थियो उनले एउटा स्ट्याटसमा एउटा लेख लेखेको भरमा उनको फलोवर्सहरू ह्वात्तै घटेका थिए होइन, थाहा छ तपाईँलाई, ट्रेन्ड नै भएको थियो। त्यस्तै ट्रेन्ड काण्ड ल्याउँछन् क्या बेला बेलामा होइन। अब तपाईँलाई थाहा छँदैछ होला होइन, अब देश बाढीले ग्रसित भएको बेला होइन, एकदमै दयनीय अवस्था भएको बेलामा सबैलाई अब आउँदै गरेको दसैँ तिहारमा घर जान आउन एकदम सकस परिरहेको बेला भाडा कम भए हुन्थ्यो, अलिकति भयो भने भाडा कम भए हुन्थ्यो अथवा पहिलाकै रेटमा भए हुन्थ्यो भन्ने जस्तो सबैको इच्छा चाहना हुन्छ कि। त्यही बेलामा केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेर अनुरोध गरेका छन् भने कैयौँ एयरलाइन्स अथवा आफ्नै निकटको यति एयरलाइन्स भनौँ न होइन, के भनेका छन् भने पहिलाकै भाडा दर अथवा भाडा नबढाउने अथवा भाडा त्यो नगर्ने भनेर उनले अनुरोध गरेका छन् कि। त्यस्तो गर्ने हो र भने अब प्रधानमन्त्री जस्तो पदमा रहेर अनुरोध गर्ने होइन कि डाइरेक्टै निर्देशन दिने हो जस्तो लाग्छ है मलाई चाहिँ। उनले एउटा अर्को कुरा पनि के गरेका छन् भने यो केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि हो क्यारे यो ब्याङ्कमा पैसा ट्रान्सफर गर्दाखेरि 11 रुपियाँ कति पैसा लाग्ने भन्ने थियो होइन, 11 रुपियाँ कति पैसा भन्ने थियो। यो किन गराउनु पर्यो क्या, सर्वसाधारणलाई लुटेर किन एकदम आफ्नै होइन आफ्नै गोजी भर्ने हो र भने। त्यो फेरि सरकारलाई पनि भ्याट कति 1.30%, 1.30 पैसा सरकारलाई भ्याट जान्छ भन्ने कुरा मैले बुझेको थिएँ होइन। त्यो चाहिँ नगराए पनि हुन्थ्यो नि त होइन। त्यो एउटा ट्रान्सफर गर्दाखेरि 11 रुपियाँ किन काट्नु पऱ्यो त्यत्तिकै होइन, त्यत्तिकै फ्रीमा गराउन सकिँदैन र उनले चाह्यो भने हुन्छ क्या होइन, उनले चाह्यो भने हुन्छ, जनताको लागि गरिदिन सक्छन्। हो यस्तै यस्तै कारणले गर्दाखेरि अहिलेको चरणमा लोकप्रियता घट्न पुगेको छ क्या केपी शर्मा ओलीको होइन। त्यस्तै तपाईँले केही दिन अगाडि थाहा पाउनु भएको थियो होला, प्यारा ओलम्पिकको पलेसालाई 65 लाख रुपियाँ आफ्नै गोजीबाट दिन लागे जसरी होइन। अब लाइक बटुल्न होला फेसबुकतिर सोसल मिडियातिर होइन, उनले 65 लाख दिएको फोटो खिचेर आफ्नो सोसल मिडियामा अपलोड गरेका थिए। त्यो उनको पैसा आफ्नो पकेटमा दिएको पैसा हो र भने सरकारकै पैसा हो, त्यही पनि लोकप्रियता पाउनको लागि त्यस्तो गरेका छन् क्या उनले, होइन? अब के भन्नु होइन, लास्टै अब लोकप्रियता गुमाउँदै गएका छन्। अब केही वर्ष अगाडि होइन, उनले जस्तो पहिला उनको लोकप्रियता थियो त्यस्तो अहिले चाहिँ छैन है। कहिले के गर्छन् थाहा छ? प्रधानमन्त्रीले आफ्नै लोकप्रियताका लागि ठुलो ठुलो ब्यानरमा पोस्टर छापाउन लगाउँछन्, पत्रिकामा ठुलो ठुलो पोस्टरहरू छपाउन लगाउँछन् होइन, आफ्नै लोकप्रियताको लागि होइन। म नै सर्वै सत्ता हो होइन, म नै एकदमै ठुलो मान्छे हो भन्ने कुरा उनले आफै दम्बका साथ भन्छन् क्या। फेरि कुनै बेला फेरि प्रधानमन्त्री जस्तो पदमा रहेर आफू प्रधानमन्त्री हुँ भन्ने कुरा पनि बिर्सिन्छन्, फेरि वडा अध्यक्षले गर्ने जस्तो काम गर्छन् फेरि होइन। हो साथीहरू, केपी शर्मा ओलीले यो पछिल्लो समयमा असलको विरोध गर्ने र खराबको पक्ष पोषण गर्ने गरेका छन् के होइन। यो चाहिँ एकदमै लागू भएकै कुरा हो। लोकतन्त्र भनेको के हो त आखिर? लोकतन्त्र भनेको जनताले आफूले चाहेको कुरा होइन, जे होस् आफूले बोल्न पाउने कुरा बोल्न पाउनु होइन र होइन। अहिले त उनले के भनेका छन् भने उनको विरुद्धमा जो जो जान्छ उनलाई वार्निङ दिने यस्ता कुराहरू जताततै छरिएको छ कि होइन, जताततै चलेको छ, तपाईँलाई थाहा छ नै होला होइन। अब कुनै पनि एउटा साधारण जनताले माथिसम्म ठुलो कुरा गर्न सक्दैन होइन, माथिसम्म पहुँच जसको छैन त्यसले माथिसम्म पावर लाउन सक्दैन भन्ने जस्ता कुराहरू अनगिन्ती तपाईँले सुन्नुभएकै छ होला होइन। सरकारमा अथवा तपाईँले एउटा कुरा ज्ञात गर्नुभएको छ कि नै, सरकार लोकतन्त्र हो तर लोकतन्त्र जस्तो छैन नि देशमा। कुनै पनि साधारण जनताले कुनै पनि ल मानौँ अपराध गर्यो भने त्यसलाई सजाय पाइन्छ, तर ठुला एकदम पहुँच पावरवाला मान्छे भयो भने त्यसलाई अपराध हुँदैन, त्यसलाई संरक्षण हुन्छ ठुला ठुला नेताहरूको। हुन त सरकारको काम नै संरक्षण गर्ने भएको छ होइन, अब के नै भन्न सकिन्छ र। ल साथीहरू, मैले चाहिँ आज हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा लोकप्रियता घट्नुको सबै कारणहरू समेट्न नसकेँ होला होइन, केही कारणहरू मैले जानेको बुझेको तपाईँहरू माझ पस्केको छु र तपाईँहरूले पनि भन्नुहोला, कमेन्ट मार्फत तपाईँहरूले पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यही भएर म भन्छु केपी शर्मा ओली होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको लोकप्रियता गुम्नुको मुख्य कारण भनेको उनको आफैले गर्दा हो क्या, आफ्नै बोलीले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही हो साथीहरू, अब हामीले आजको विषयवस्तुमा सकभर केपी शर्मा ओली पहिलोको जस्तो लोकप्रियता थिए, अहिले त्यस्तो छैनन् होइन। अहिले किन जताततै केपी ओलीको विरोध भइरहेको छ होइन, अहिले प्रधानमन्त्री भइसकेपछि उनले किन जनताको मागहरू पुरा गर्न सकेका छैनन् भन्ने कुरालाई पुष्टि गर्दै हामीले र उनी पहिलेको जस्तो लोकप्रियता र अहिलेको जस्तो विरोधात्मक पक्षमा उभिएका छन्, त्यो कुरालाई हामीले आफूले जानेको बुझेको जति हामीले पस्केका छौँ। आजको भिडियो यति नै होइन, फेरि पनि तपाईँहरू सामु नयाँ जिज्ञासा, नयाँ होइन एकदमै चाखलाग्दा भिडियोहरू मैले बनाउने नै छु। तपाईँहरू मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने ठिकै छ, जोडिनु भएको छैन भने जोडिनु होला होइन। र मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। आजको भिडियो यति नै, हस् त, धन्यवाद।